बाटो हुँदै हाम्रो गन्तव्य स्थान। यहाँ छ हाम्रो सिकारी कान्छा। यो दुईटा खोलाको सङ्गम स्थान, पल्लो साङखोला भने अल्लो चाहिँ खरे खोला हो। हामी यो बाटो हुँदै त्यो परको यो माथि हुँदै यता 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 आएर हामी यता घुमेर हामी यहाँबाट उकालो जानेछौँ। यो हो, यहाँ बाटो राम्रो चाहिँ छैन, तैपनि हामी कोसिस गर्नेछौँ जानु।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You, you, you.
हामी जाँदैछौँ। यो चाहिँ यहाँ बन्दुकको त्यो ऊ बनाउनलाई काम लाग्छ। यो बनाउँछ कोइला, बन्छ कोइलाले बारुदहरूलाई सोडा मिसाएर। हाम्रो झरनातिर पुग्न आँट्यौँ गाइस हामी। पुरा गर्मी भएको जस्तो भइरहेछ हेर्नु गाइस, यही मासतिरको हो। ल है गाइस, झरनामा हामी पुग्नै आँट्यौँ, अब थोरै पाइला बाँकी छ। यही हो, यो चाहिँ अल्लो पनि भन्छ यसलाई, तर स्थानीय भाषामा हामी यसलाई भ्याङ्गे सिस्नु भन्छौँ। यस्तो छ है गाइस। त्यो हेर्नु गाइस। यहाँ यस्तो आइरहेको छ हो यहाँनिर। यहाँ हाम्रो एउटा तन हो, त्यो माथिसम्म छ। ल हामी अब फर्केको है यहाँबाट, अघिकै बाटो हुँदै। यो खाँगा जुन चाहिँ यो कसैको नजरमा पनि परेको छैन यो।
हामी फर्किने क्रममा छौँ। बाटो अप्ठ्यारो अप्ठ्यारै छ, यो मान्छेहरू आउँदैनन् यहाँनिर, मुलाहरू। यो हो। यो खै के को फल हो यो? जङ्गलमा के के पाउँछ पाउँछ हौ। ल हेरौँ, यस्तो छ है साथीहरू, कस्तो खालको च्याउ हो। पुरा काली खेद्नु गएको बराबर भइरहेछ आज।
यहाँ बसेर चिप्लियो भने अनि सिधै रोडमा पुगिन्छ।